आईसीसी क्रिकेट विश्वकप लिग 2 को खेलमा नेपाल 2 रनले पराजित भयो। नेपालले 324 रनको लक्ष्य पन्छ्याउँदा 20 ओभरमा 321 रनमा अल आउट भयो। स्कटल्यान्डका कप्तान रेची बेरिङटनको शतक र माइकल लिस्कको विस्फोटन फिनिसिङ सहित 323 रन बनाएको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डसँगको खेलमा नेपाल 2 रनले पराजित भएको छ। स्कटल्यान्डले दिएको 324 रनको बलियो लक्ष्य पन्छ्याएको नेपाल 20 ओभरमा 321 रनमा अल आउट भयो। भीम सार्की, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले अर्धशतक बनाएपछि अन्त्यमा स्कटल्यान्ड भाग्यमानी साबित भयो। बलियो लक्ष्य पन्छ्याउँदा 34-3 को दबावपूर्ण स्थितिमा रहेको नेपालका लागि आरिफ शेख र भीम सार्की मिलेर 94 रनको साझेदारी गर्दै इनिङ्स सम्हालेका थिए। आसिफ 39 रनमा आउट भएपछि भीम 73 रनमा तथा त्यसपछि आएका गुलशन झा 11 रनमा आउट भएपछि नेपाल 193-6 को अवस्थामा पुगेको थियो। 193 रनमा 6 विकेट गुमाएपछि दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले मिलेर सातौं विकेटका लागि 105 रनको शानदार साझेदारी गर्दै सम्भावित शानदार जितको नजिक पुर्याएका थिए। तर दिपेन्द्र 47औं तथा सोमपाल 48औं ओभरमा आउट भएपछि करण केसी र सन्दीप लामिछानेमाथि जिम्मेवारी आएको थियो। 12 बलमा 16 रन आवश्यक हुँदा ब्रान्डन म्याकमुनले एक चौकासहित 9 रन बेहोरेपछि नेपाललाई 6 बलमा 7 रन आवश्यक भयो। अन्तिम ओभरमा नेपाललाई 7 रन आवश्यक छँदा करण केसी स्ट्राइकमा थिए र अनुभवी बलर सफिया सेरिफ बलिङमा आए। पहिलो बलमा 2 रन लिएर दोस्रो बल डट फेस गरेका करण तेस्रो बलमा क्याच आउट भएपछि नेपाललाई 3 बलमा 5 रन आवश्यक थियो। त्यसपछि ललित राजवंशीले ब्याटबाट मिस गरे पनि वाइट रन लिँदा सन्दीप स्ट्राइकमा आए र उनले पनि 1 रन लिएपछि नेपाललाई अन्तिम बलमा 3 रन आवश्यक थियो। अन्तिम बलमा ललित बोल्ड भए। नेपाल एक साताभित्र अर्को कीर्तिमानी जितबाट चुकेको हो। नेपालले ओडिआईमा 300 भन्दा माथिको लक्ष्य हालसम्म पूरा गर्न सकेको थिएन। स्कटल्यान्डसँग गत साता भएको खेलमा 297 रनको लक्ष्य पूरा गर्दै कीर्तिमानी बनाएको नेपाललाई आज त्यो कीर्तिमान तोड्ने अवसर थियो। यद्यपि यो नेपालले ओडिआईमा बनाएको हालसम्मकै उच्च योगफल भने बनेको छ। यसअघि नेपालले ओमान विरुद्ध किर्तिपुरमा 310 रनको योगफल खडा गरेको थियो। त्यस्तै लक्ष्य पन्छ्याउँदा बनाएको सबैभन्दा उच्च योगफल पनि नेपालका लागि यही रह्यो। पहिलो इनिङको सर्वाधिक स्कोर भने ओमानसँगको 310 नै रहेको छ। नेपालका भीम सार्कीले सर्वाधिक 73 रन बनाउँदा सोमपालले 67 र दिपेन्द्रले 53 रन बनाए। स्कटल्यान्डका म्याक्जी जोन्सले 3 तथा सफिया शरीफ र माइकल लिस्केले 2-2 विकेट लिँदा ब्रान्डन म्याकमुनले र चार्ली कासेलले 1-1 विकेट लिए। त्यसअघि कप्तान रिची बेरिङटनको शतक तथा माइकल लिस्कको विस्फोटन फिनिसिङमा स्कटल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 223 रनको बलियो योगफल खडा गरेको थियो। यो नेपालले एसोसिएसन राष्ट्रसँग बेहोरेको सबैभन्दा उच्च योगफल हो। कप्तान रिची बेरिङटनले 114 बलमा 6 चौका र 4 छक्का मद्दतले 102 रनमा रनआउट भए। माइकल लिक्स 72 बलमा 12 चौका र 3 छक्का सहित 96 रनमा अभिजित रहे। ओपनर चार्ली टियरले 68 रन बनाए। नेपालका लागि करण केसीले 10 ओभरमा 2 मेडन राख्दै 74 रन खर्चेर 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 7 ओभरमा 37 रन खर्चेर 2 विकेट लिए। त्यस्तै ललित राजवंशीको नाममा 1 विकेट रह्यो। नेपालले यसअघि पहिलो खेलमा स्कटल्यान्डलाई हराएको थियो। त्यसपछिको दोस्रो खेलमा नेदरल्यान्डलाई पनि हराएको थियो। लिग 2मा 15 खेल खेलेको नेपाल 10 अङ्कमा सीमित छ। स्कटल्यान्डको 17 खेलबाट 22 अङ्क भएको छ। लिग 2मा 8 एसोसिएट टोलीले प्रतिस्पर्धा गरिरहेका छन् र शीर्ष 4 टोलीले सन् 2027 को ओडिआई विश्वकपको छनौटमा सोझै स्थान बनाउनेछन्। हस्त नेपाली क्रिकेट जगतका निरन्तर अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। हवस् त नमस्कार।